यो चाहिँ अस्ति मारेको लोकल माछा, जाल हानेर ल्याएको रहिरहेको थियो। आज यसलाई बनाएर एकदम मस्त बनाएको छ। खाइहेरौँ कस्तो भयो। एकदम जुसी।
काँडा चाहिँ मसिनो हुन्छ नि।
यसको चाहिँ जिउभरि काँडै काँडा हुँदैछ। यसरी ठक्क निकाल्ने, यसमा त्यसरी माछा खाँदा चाहिँ एकदम मजाले खानुपर्छ।
मिठो।
चखिलो भयो। माछा चाहिँ मेरो फेभरेट हो, साह्रै मिठो हुन्छ। यसको चाहिँ करङ हो यो।
माछा खानु चाहिँ मिठो, काँडा केलाउनु साह्रो नि।
माछा खाने आत्तिने नै होइन नि त, यसरी आरामले केलाउने हो, आरामले खाने। टिङ बिचरा यस्तो गरेर कुदिरहेको थियो ल, करङैमा थियो। आशिका तामाङले भेट्ने भने यो के गरेको, यो के गरेको भन्थ्यो। अहिले त पिरो भएको छ, अहिले फेरि पिरो भएन।
भातसँग खाँदा भएन नि, त्यतिकै चाख्नु भएको थियो नि त, त्यही भएर।
खानु त बिर्सेछु।
काँडा केलाउनु ठिक्क छ अनि।
खान्छु।
भात है।
बुदुना।
त्यसको चाहिँ काँडा मात्रै चपाउँदैछ।
मसिनो।
ए।
आत्तिने मान्छेलाई चाहिँ माछा नखानु।
म चाहिँ सक्दिनँ यस्तो मसिनो।
यस्तो गरेर छुट्टै गरेर निकाल्नुपर्छ। ए दातिकन काँडा जति निकाल्ने हो।
कस्तो दामी नि। ल।
भएको। यसो गरेर पल्टाएर हेर्नुपर्छ। ए छैन काँडा। यस्तो गर्नुपर्छ, छैन काँडा। छ्यासकै काँडा जिब्रो। यसको यो करको भागमा मात्रै हुन्छ काँडा।
ठुलोमा चाहिँ बेसी काँडा गर्छ हो।
लाग्दो खाइयो आज माछा दह्रो।
आज भने जस्तै होला।
आज भने जस्तै भयो माछा। निकै दिन भएको थियो भने जस्तो माछा नखाएको।